हेलो हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। आज पनि म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज म कहाँ हो भनेर हजुरहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो। त्यही हो साथीहरू, यो देख्नुभएको छ हजुरहरूले के हो काँस हेर्नु न कस्तो फुलेको के खेतमा आएको आज म चाहिँ। अनि खेतमा चाहिँ आज हामी खेतको के अरे काल्ला काट्न आएको। अनि त्यो घाम चाहिँ मस्त लागेको छ। अनि काँस चाहिँ कस्तो मजाले फुलेको के, कति राम्रो। त्यही हो साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नुहोला, माया चाहिँ नमार्नुहोला है त। लास्टसम्म हेरेर धेरै धेरै माया गरिदिनु होला मेरो भिडियोलाई। त्यही हो, म चाहिँ आज यसो खेततिर देखाउँछु हजुरहरूलाई। त्यही हो, म चाहिँ अहिले बाटोमै छु, अब खेतमा आइपुग्न लागिसक्यो है त। यो चाहिँ काँस फुलेको रहेछ क्या, अनि त्यही भएर काँस फुल्यो। अनि मैले काँस फुलेको देखेर अनि हजुरहरूलाई देखाइदिउँ भनेर के, मान्छेहरू कति यही काँसमा टिकटक बनाउँछ नि त। त्यही हो, म चाहिँ आज भिडियो बनाइदिएको हो। त्यो है त, अब खेतमा गएर भेटौँला। त्यही हो, अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त। बोल्दा बोल्दै के के हुन्छ हुन्छ साथीहरू, यस्तै हो, जे जस्तो पनि हेरिदिनु होला लास्टसम्म है त। भेटौँला है त खेतमा गएर। यता छ धारा, पानीको धारा, यता झर्ना गुरुङले पानी भर्दैछ। हाम्रो खेत आइपुग्यो। के गर्नु अब, देशको हालत यस्तै छ क्या चाहिँ। छुट्टीमा यसो गाउँतिर आइदिएको नि फेरि यस्तो छ। यतातिर चाहिँ काँस त कस्तो फुलेको रहेछ। यहाँ चाहिँ हामीले यो खेतमा यसपालि चाहिँ धान रोप्न पाइएन, पानी नआएर मास रोपेको, मास छरेको, रोपेको होइन छरेको साथीहरू। गाइजहरू सबैजना रेडी भइसक्यो, म चाहिँ पछि पछि। ल साथीहरू, म पनि खेतमा आइपुगेँ। हो क्या चाहिँ कस्तो घिनलाग्दो देखेको छ्या, कर्म बार्न पनि नजानेको के हो र।
त्यहाँ मजा हुन्छ है।
ल झर्ना। ल साथीहरू, अब चाहिँ म पनि खेततिर लागेँ है त। काल्ला काट्न सबैजना काटिसक्यो, हामी चाहिँ यहीँ छौँ। त्यो आँसीले अब घाँस काट्ने हो, त्यही हो, काल्ला भनेको नि घाँस हो साथीहरू, घाँस काट्ने हो। म चाहिँ गएको ल। हाम्रो खेत घारी भएर घारी।
11 गते छुट्टी भनेर हिँड्नु
यता चाहिँ रोप्न नपाएर मास छरेछ।
खै त्यता मात्रै हो कि बानी भएर हो क्या अन्त दिदी, बानी भएर हो क्या।
गरे। खाइछ नि भनेर भन्यो भने फुपूलाई क्या गरेको बजेको फोन के
कस्तो भयो? के हो लिएर गएको थियो त यहाँ त्यो च्याउरी भएको?
मकैको चामल हो क्या त्यो पर्खीको।
हेलो गाइस,
पुर्याउन गएको?
बिहान उहिले ल्याएर है क्या।
यस्तो घारी छ साथीहरू, काट्नुपर्छ।
पैसा माला दिएको 150 रुपियाँ बाउका।
A few moments later.
हाम्रो खाजा यस्तो छ। ल साथीहरू, अब चाहिँ हामी खाजा खाँदैछौँ।
के अरे सानो
हाँ भिडियो म चाहिँ यहाँ
मात्रै गर।
खायो।
जीवनलाई बोलाउने नि।
भुजा चाउचाउ तरकारी।
घाम ला मस्त छ, खाना भ्याइयो। तिनीहरू त्यहाँ बसेर म यहाँ बसेर खाछु। के घुमेको पल्क्या मजाले। घाम हो के अरे आकाश बरु राम्रो देखेछ। हामीले यसरी नै हो खेतको आली र काल्ला काटेको। ल अब चाहिँ खाजासाजा खाइयो, अब फेरि जानु पर्यो काममा भनेर के अरे यति त दिनु पर्यो नि होइन। भगवान् काम नगरे हुन्न र भन्ने जस्तो क्या त घाम लागेको छ।
प्रतीकले
त्यो हो अब हामी भ्याएर घरतिर जाने हो।
भगवान् भने केटाहरूलाई
खाजासाजा खायौँ, अब फेरि काट्नु पर्यो एकछिन, भ्याएर अनि जाने हो। बरु यस्तरी माथि सलक्क देखाइदिनु
नेपाल त्यो पनि आयो त्यस्तो हरियाहरूको टाउको
छाती ओढेर कति कालो देखेको, निलो नै निलो।
A few moments later.
यो
भोटे आइज त यहाँ डिल काट्नु। यहाँ भएकै होइन राम्रोसँग। मैले गर्न
भ्याइयो अब हाम्रो धान गोडेर रे काला काटेर। कोदो फुल्यो बारीमा धानको भला झिलो खेतैमा भने गाइस के पस्यो आँखामा चाहिँ मस्त घाम लागेको छ गाइस।
साग भन्दा नि यता टाउको चढ्दैछ यहाँ।
त्यही हो आज यसो खेततिर आइदिएको, खेतको काला काट्न काट्दैछ भाउजूले भ्याइनलाई। अब हामी चाहिँ त्यही हो, भिडियो त खासै गरिनँ हौ मैले, जे जस्तो भयो नि हेरिदिनु होला। त्यही हो है त।
यस्तो मात्रै गर्ने सबै गर्ने
यहाँ चाहिँ घाँस फुलेर आमामा
कति घाम लाग्छ है आज त।
घाम पनि रमितेल
यो ठुलो मात्रै है।
यो ताल भएको भने त्यो त उता सार्दै आइहाल्छ नि।
पानी
झ्याउ मानेको होइन,
हाम्रो धान कस्तो छ साथीहरू भन्नुहोस् हो क्या चाहिँ
छोटो काट्न झ्याउ लाएर ताना मम्मीले लामो काट भनेको अर्थ त्यही हो कि
अर्थ काट्नै मन लाग्यो भने पहिला सुरु।
त्यही हो अर्थ, अरू केही होइन। त जस्तो हामी
होइन। यस्तो छतरी ओढेर घाममा आमामा आज काम गरियो अरे कि
निकाल्नु पऱ्यो नि दुई थाल।
त जस्तो हामी
दुई थाल निकाल्नु परेर कहाँ मैले दुई थाल खान्छु र।
कस्तो त कस्तो हामी हो र।
सकियो अब,
पहिला जुगाल बल्ल थाहा
खै निलो गर
सकियो।
पाएँ।
सकियो गाइस, सकियो।
ऊ त्यो पोको पारेर ल्याउनु।
अब हामी घर जाने हो, घर जाने हो घर। चैते धान खोजेको र उखालेको
3टा 4वटा
पन्जाब
5वटा 5वटा मात्रै हो।
भ्याइयो। यस्तो मजाले काट्नुपर्छ कि हेर्नु,
ऊ माथि गयो भाउजू खोइदिनु हाँसे।
ओ
दिनु त त्यो बसेको
के
रातै पारेर काटेछन्।
के हो रे?
A few moments later.
स्याउ दिएको काटेर यस्तो
उतामा आएको होइन र, ट्र्याक्टर हो, ट्र्याक्टर जस्तै
खानु त
ढिलो आइदियो नि हुन्थ्यो नि आज कोही कोही बेला पर्खेर।
पसिनै पसिना भएछ,
यहीँ खेतमा गरेर
स्याउ खायो।
म त त्यस्तै थोकै लागेको बेला अलिकति आफूलाई आराम हुन्छ भनेर मात्रै हो।
आउने हामी। हात चाहिँ होइन किन काट्दै अहिले
अहिले त हुन्छ नि मान्छे।
समाइ होइन नसमाइ हात रहिरह त्यस्तो किन हुन्छ।
मैले पनि त्यही नानीले दुईवटा देखाइदिएँ, मैले तिन चारवटा जति पाएको थिएँ। उयो गर भने दुईवटा पाएँ।
धानको काला काटेर भ्याइयो, खानु जाने।
आँखा काली खेतको
खेतको काला काटेर भ्याइयो, स्याउ खाने, अब जाने घरतिर।
स्याउ पनि के हो, एक कुन्टा कोपाहरू छ क्या
अँ
काट्नेले यस्तो
दिएको नि यहाँ फुपूहरूलाई।
एक कुण्डको भएर खाले
ए लाउनु
खै देखेको त झिझे खाले।
तिनवटा ल्याएर क्या दिदीबहिनी आधा आधा
मिठो रहेछ तर स्याउ मिठो छ, मिठो।
कसरी मरिरहेको भए दिदी झारकै फटक्कै।
कहाँ? ए
ए साँझ यति त गरिछ भरा, यति गरे त भइहाल्यो नि है।
उयो है हेरेर खानु।
धेरै राम्रो भएको है।
पसिना
हेर त बेसेर
पसिना यस्तो छ।
मोजा हाँसी केही धोएन आज पन्जा।
मोजा त हो हौ। होइन मोजा धर सुत्न भन न।
म त धुने मैले
काँटा फेरि त्यो त
मोजा कसले लाएर आएको थियो यहाँ धुनालाई?
त्यही त।
त्यो कान्छी लाएर
धानको के अरे
खुट्टा फुट्छ भनेर धुलोले खान्छ भनेर
मैले लाएर आएको थिएन है यहाँ, त्यसै भनेको।
के भन्छ होला दाउ नानी मोजालाई
पन्जा भनेको मोजा भन्न पुगेछ, त्यही हो।
कचौरीले झैँ।
के गर्नु
हाँसी पनि धोएन।
के भन्नु मेरो नि हिजो रहेछ।
यिनीहरू
बहिनीले दुईवटा डल्ला खान्छ गोठो उयो भिजाइदिएको भने
भ्याइयो अब घाम नि अब त जाला भन्दा झन् झन् चर्को लाग्छ।
बेलुका खाएर लाग्छ होला।
सक्यो
पानीले हाल्दा
घामकै लास्टै हो घाम त कता घाम,
अनि त्यस्तै होला नि।
सबै त्यही होला नि।
झर्नु बोक्ने हो पानी।
घाम जाला भन्दा झन् झन् लाएर हो कति चर्को घाम लाग्यो।
खोइ त उ हाँसी बोतल अरू अरू खोइ।
ल साथीहरू अब चाहिँ त्यही हो, भिडियो त खासै त्यस्तो वाउ त छ कि छैन होइन, यस्तो कमेन्ट छोड्नु होला। त्यही हो साथीहरू, आजलाई भिडियो यति नै। खेतको काला पनि काटेर भ्याइयो, कस्तो कालो देखेछ, घाम चाहिँ मस्त लागिरहेको छ। त्यही हो, आज यसो खेततिर आएको हो अनि कामसाम यसो गरियो हल्का। त्यही अब चाहिँ हामी घरतिर जाँदैछौँ है त साथीहरू। भिडियो के कस्तो लाग्यो कमेन्ट चाहिँ छोड्नु होला है त। त्यही हो, फेरि अर्को भिडियोमा भेटौँला है त। सबैजनालाई बाई बाई।